जातको नाम धनिकार भए पनि महोत्तरीको पिपरामा धनिकार समुदायमा कोही धनी छैनन्। बस्ती नजिकै भारतीय दूतावासले बनाइदिएको उच्च माध्यमिक विद्यालयको विशाल भवन भए पनि धनिकार जातिमा कोही पनि एसएलसी उत्तीर्ण भएका छैनन्। करिब 200 जति जनसंख्या रहेको धनिकार जातिमा पढे लेखेका पनि निकै कम छन्।
छी हमसब, हमरा सबके जे ये डगरा के काम हमसब करै छी, हमरा सबके प्रॉफिट नहि पड़ैया। हमसब अहीं सबके सर, अहीं सबके लागि हमसब ओते अथी करि रहल छी।
बाल बच्चा सब स्कूल जाइ कि नहीं?
बाल बच्चा के सबके स्कूल जाइ है।
सरकार अभी तक अहाँ सबके की व्यवस्था केले?
कोनो व्यवस्था नहि करि रहल है।
गाउँमा 30 परिवारका लागि पिउने पानीको एक मात्र कलधारा छ। गाउँभरि बिजुली बले पनि मिटर नभएकाले यो बस्तीका बासिन्दाको रात अहिले पनि टुकीको सहारामा बित्ने गरेको छ। बाँसबाट घरमै नाङ्लो डालो बनाएर धेरैले जीविकोपार्जन गर्ने गरेका छन्। परिवारमा 4-5 जना मिलेर महिनामा 4000 जतिको बाँसका सामग्री बेच्दा पनि धेरैको गुजारा चल्ने गरेको छैन।
केही सुविधा दिएको छैन। तर हामीहरू यहाँ माग गऱ्यो, यहाँ आयो साइकल हाम्रो जातिको, त्यही जातिको हामीले साइकल दियो, धेरै खुसी भयो।
नाङ्लो बिन्नु।
त्यहाँ बाँस सास काट्नेमा धेरै गाह्रो हुन्थ्यो। अहिले हामीहरू कहाँ पहिला नाङ्लो साङ्लो बेचेर गाउँ गाउँमा जान्थ्यो कानमा बोकेर। अहिले हामीहरू साइकल दियो सर, अहिले साइकलमा बाँस सास काटेर त्यहीँ आफ्नो घरमा आउँछु।
पछिल्लो समय बाँसका सामग्री बजारमा बिक्न छाडेपछि धनिकारहरू थप समस्यामा छन्। धनिकारहरूलाई गुजारा चलाउन समस्या परेपछि जिल्ला समन्वयन समिति महोत्तरीले आइतबार 20 थान साइकल उपलब्ध गराएको छ। साइकलले बाँसका सामग्री विभिन्न ठाउँमा डुलाएर बेच्न सहज हुने अनुमान गरिएको छ। व्यवसाय प्रवर्धनका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 1.5 लाख मूल्य बराबरको 20 थान साइकल वितरण गरिएको हो। सो क्रममा धनिकारहरूले निर्वाचित जनप्रतिनिधि समक्ष थाप थलो सहित उत्थान र स्वरोजगारको व्यवस्थापनको माग समेत गरेका छन्।